प्राचीन हिमालको फेदमा अवस्थित एउटा सानो गाउँ थियो, जसलाई सबैले सुनगाउँ भन्थे। नाम जति मोहक सुनिन्छ, गाउँ त्यति नै शान्त र रहस्यमय थियो। सुनगाउँको इतिहास धेरै पुरानो थियो र स्थानीयहरूले पिँढीपछि पिँढी विभिन्न किंवदन्तीहरू सुन्दै आएका थिए। ती किंवदन्तीहरूमध्ये सबैभन्दा चर्चित कथा थियो सुनको पुच्छर भएको घोडाको। सुनगाउँको बासिन्दाहरूले हरेक शरद ऋतुमा पहाडको चुचुरोबाट चम्किलो सुनको झिल्को देख्थे। कोही भन्थे त्यो झिल्को धातुको हो, कोही भन्थे त्यो कुनै अदृश्य शक्तिको संकेत हो। तर सबैभन्दा रहस्यमय कुरा भने त्यो झिल्को एउटा घोडाको पुच्छरबाट आउँछ भन्ने विश्वास थियो। घोडालाई कसैले नजिकबाट देखेको थिएन, तर गाउँमा हल्ला थियो, जसले त्यो घोडालाई देख्यो उसको जीवन परिवर्तन हुन्छ। गाउँमा आयुष नामको एकजना जवान थियो। ऊ जीवनभर सुनेका यी कथाहरूमा गहिरो चासो राख्थ्यो। उसका बाजेले बाल्यकालमै सुनाएको कथा आयुषको दिमागमा सधैँ गढेर बसेको थियो। बाजेले भनेका थिए, सुनको पुच्छर भएको घोडा कुनै साधारण जनावर होइन, त्यो देवताको उपहार हो, तर उसलाई भेट्न जाँदा सच्चा मन र अटल साहस चाहिन्छ। एक दिन आयुषले त्यो रहस्यमय घोडाको खोजीमा जाने निर्णय गर्यो। उसको हृदयमा रहस्यलाई उजागर गर्ने तीव्र इच्छा थियो। गाउँका वृद्धहरूले उसको निर्णयलाई मूर्खतापूर्ण भने, तर आयुषको मन दह्रो थियो। आयुषले आफ्नो पुरानो तर विश्वासिलो कालो घोडा लिएर हिमालतिर यात्रा सुरु गर्यो। हिमालको बाटो अत्यन्तै कठोर र खतरनाक थियो। चट्टानले भरिएको, कहिलेकाहीँ कुटुक्क चिप्लिने र खोचतिर झर्ने डर। 3 दिनको पैदल यात्रापछि आयुष एउटा घना जंगलमा पुग्यो। जंगलभित्र रहस्यमय शान्ति थियो। चरा चिरबिराउँदै थिए, तर अचानक सबै आवाज रोकियो। आयुषले अगाडि एउटा ठूलो जलाशय देख्यो। जलाशयको पानी यति सफा थियो कि तल्लो सतहसम्म देखिन्थ्यो। त्यही बेला पानीको छेउमा उसको ध्यान आकर्षित भयो, पानीमा सुनको झिल्को। तर त्यो सुन होइन, सुनको पुच्छर भएको घोडाको झल्को थियो। आयुषले पहिलो पटक सुनको पुच्छर भएको घोडालाई देख्यो। घोडा सेतो वर्णको थियो, उसको शरीर चाहिँ सामान्य घोडा जस्तै देखिन्थ्यो, तर उसको पुच्छरबाट सुनको प्रकाश निस्किरहेको थियो। आयुष केही बेर त अवाक भयो, तर उसले ध्यान दिएर हेर्दा थाहा भयो कि घोडा उसलाई हेर्दैछ। आयुषले उसलाई नजिक जान खोज्यो, तर घोडाले आफ्नो पुच्छर झट्कायो र हरायो। घोडा हराएपछि आयुष निराश भयो। उसले गाउँ फर्कने निर्णय गरेन, बरु जंगलमा नै बस्न थाल्यो। केही दिनपछि उसले सपनामा एउटै कुरा देख्न थाल्यो, सुनको पुच्छर भएको घोडा। सपनामा घोडाले उसलाई एउटा चुनौती दिएको जस्तो लाग्थ्यो। यदि तिमीले मलाई पक्रन चाहन्छौ भने आफ्नो मनलाई शुद्ध बनाऊ र भयलाई जित, अन्यथा मलाई कहिले भेट्न सक्दैनौ। आयुषले त्यो सपना वास्तविकता हो भन्ने बुझ्यो। उसले आफ्नो मनलाई साध्न ध्यान गर्न थाल्यो। आफ्ना सबै डर र शङ्का हटाउन कठिन साधना गर्यो। एक महिनापछि एक शान्त रातमा आयुषले फेरि घोडालाई जलाशयको छेउमा देख्यो। यसपटक आयुष घोडासँग डराएन। ऊ शान्त र स्थिर भएर उभियो। घोडा नजिक आयो। उसको आँखा सुन जस्तै चम्किलो थियो। घोडाले बोल्न सक्थ्यो र उसले आयुषलाई भन्यो, तिमीले आफ्नो साहस र सत्यतामा विश्वास देखायौ। अब तिमीले आफ्नो जीवनलाई सही बाटोमा लैजान मेरा केही रहस्यहरू थाहा पाउनेछौ। सुनको पुच्छर भएको घोडाले आयुषलाई एउटा अद्वितीय सन्देश दियो। सुन केवल बाहिरी चमक होइन, यो शुद्ध मनको प्रतीक हो। जो कोही सत्यको खोजीमा जानेछ उसले मलाई पाउनेछ, तर जसले मलाई स्वार्थको लागि खोज्छ उसले मलाई कहिले भेट्न सक्दैन। घोडाले आफ्नो पुच्छरबाट एउटा सुनको कण आयुषलाई दियो। त्यो कणले आयुषको जीवनलाई परिवर्तन गर्यो। गाउँ फर्किँदा आयुष एकजना साधारण मानिस थिएन। ऊ गाउँको मार्गदर्शक बन्यो, जसले सबैलाई सत्यको महत्व सिकायो। सुनको पुच्छर भएको घोडाको कथा त्यत्तिकै रहस्यपूर्ण रह्यो। कसैले भन्छन् त्यो घोडा अझै पनि हिमालमा छ। कसैले भन्छन् त्यो केवल कल्पना थियो। तर आयुषले पाएको शिक्षा सुनगाउँमा पुस्तौंसम्म रहिरह्यो। सत्य, साहस र निस्वार्थतामा आधारित जीवन नै वास्तविक सुन हो।